पछि विज्ञहरूले आपत्ति जनाएका छन् र विज्ञहरूले के भनेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओली आफै विज्ञ बन्न लाग्नुभयो, आफै जनस्वास्थ्य वैज्ञानिक बनिदिनु भयो, आफै डाक्टर जसरी उहाँ प्रस्तुत भइदिनु भयो भनेर यो खालका अभिव्यक्तिहरू आइरहेका छन् विज्ञहरूका तर्फैबाट। र विज्ञहरूले के भनेका छन् भने भाइरस मुखबाट त्यसपछि नाकबाट सर्छ सबैभन्दा छिटो, न कि आँखाबाट। पहिला मुखबाट, त्यसपछि नाकबाट अनि मात्रै हो आँखाबाट भनेर भनेका छन्। तर प्रधानमन्त्रीले केही दिन अघि मुख्यमन्त्रीहरूसँगको भिडियो कन्फरेन्सका क्रममा भाइरस मुखबाट सबैभन्दा छिटो र त्यसपछि आँखाबाट अनि त्यसपछि मात्रै नाकबाट सर्छ भनेर भनिसकेपछि यति बेला प्रधानमन्त्रीको आलोचना भइरहेको छ। अनि सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो भाइरसमा बोसीय तत्त्व हुन्छ र त्यो तत्त्व मार्नका लागि तातो पानीले हात धोइसकेपछि त्यो बोसो पग्लिन्छ र भाइरस समाप्त हुन्छ भन्ने आशय उहाँले व्यक्त गर्नुभयो। र विज्ञहरूले त्यसमा बोसीय तत्त्व भन्ने नै हुँदैन भनेर यो खालका अभिव्यक्तिहरू सार्वजनिक गरिरहेका छन् र यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको व्यापक आलोचना भइरहेको छ कि प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नुपर्ने ठाउँमा बोल्नु भएन र नबोल्नुपर्ने ठाउँमा बोल्नुभयो। उहाँको त्यो विज्ञता, उहाँको त्यसमा कुनै खालको विशेषज्ञता नै होइन ताकि प्रधानमन्त्रीले कुनै वैज्ञानिकले, कुनै डाक्टरले, कुनै विज्ञले बोले जसरी किन बोल्नु परेको होला भनेर यो खालको आश्चर्य व्यक्त गरिरहेका छन् र आपत्ति जनाइरहेका छन्। यसैका सन्दर्भमा केन्द्रित छ आजको न्युज एन्ड भ्युज। वास्तवमा प्रधानमन्त्री केपी शर्मा ओलीले मुख्यमन्त्रीहरूसँगको त्यो भिडियो कन्फरेन्सका क्रममा यो कोरोना भाइरसका सन्दर्भमा के भन्नुभएको थियो हामी त्यो देखाउँछौँ र त्यस लगत्तै जनस्वास्थ्य वैज्ञानिक डाक्टर समीर मणि दीक्षितसँग हामी कुराकानी गर्छौँ र त्यस पश्चात हामी तपाईँ दर्शकहरूको टेलिफोन लिनेछौँ। यति बेला चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरसका सन्दर्भमा के भन्नुभएको थियो अबका क्रममा यहाँहरूका माझमा हामी त्यही प्रस्तुत गर्दैछौँ। हेरौँ प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको यो कुरा।
यो भाइरस भनेको निर्जीव तत्त्व हो। यो निर्जीव तत्त्वमा जुन बोसीय त्यो बोसो जस्तो फ्याटीय तत्त्व हुन्छ, त्यसले त्यसलाई चाहिँ नि एउटा जीवित तत्त्वको रूपमा सक्रिय गराइदिन्छ। त्यसकारण तातो पानीको वाफ लिने, तातो पानी खाने, चिसोमा बढी जोड नदिने, आइसक्रिम जस्ता कुरा नखाने, हात धुँदाखेरि सकिन्छ भने तातो पानीले धुने, मुख धुँदा अलिकति तातो पानीले धुने, मनतातो पानीले। यो ठुलो विधि हो। जहाँ भाइरस छ भने पनि तातो पानीले हात धुने बित्तिकै त्यो भाइरस चाहिँ नि त्यसको बाहिरी लेयरको बोसो पग्लिएपछि त्यो त निर्जीव हो, त्यो समाप्त हुन्छ, त्यो मर्ने होइन। त्यसको जुन जीव तत्त्वको रूपमा चाहिँ नि त्यो बोसीय तत्त्व, बाहिरी लेयरको बोसीय तत्त्वले जे उपद्रव मचाउन सक्थ्यो त्यो समाप्त हुन्छ। भाइरस किन मार्न सकिँदैन भन्दा निर्जीव तत्त्व हो। त्यसकारण निर्जीव तत्त्वको अब यो गीता ज्ञानतिर जानुपर्ने खतरा हुन्छ। यो निर्जीव तत्त्व हो, त्यसकारण यो निर्जीव तत्त्व चाहिँ लाई मार्न सकिँदैन। जसको जीवन छैन त्यसलाई कसरी मार्ने? त्यसकारण यो मर्दैन। यसलाई जीव तत्त्वको रूपमा सक्रिय गर्ने एलिमेन्टहरू छन्, ती एलिमेन्टहरूबाट चाहिँ नि हामी मुक्त हुने हो। म साथीहरूलाई भन्न चाहन्छु, मास्क मात्रै लगाएर पर्याप्त हुँदैन, मास्कसँगै चस्मा पनि लगाउनुहोस्। सबभन्दा बढी छिटो सर्ने मुखबाट, त्यसपछि दोस्रो आँखाबाट सर्छ, त्यसपछि मात्रै नाकबाट सर्छ, आँखाबाट झन् छिटो सर्छ। त्यसकारण चस्मा भर्सक लगाउनु वाञ्छनीय हुन्छ। अरू कुराहरू मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन।
यहाँहरूले हेरिहाल्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले यो भाइरसका सन्दर्भमा के भन्नुभएको थियो प्रदेशका मुख्यमन्त्रीहरूसँगको भिडियो कन्फरेन्सका क्रममा भन्ने कुरा। अब प्रधानमन्त्री केपी शर्मा ओलीले यो भाइरसलाई निर्जीव तत्त्व भनेर जे भन्नुभयो, त्यसैगरी कोरोना भाइरस यो मुखबाट सबैभन्दा छिटो, त्यसपछि आँखाबाट अनि मात्रै नाकबाट भनेर जो भन्नुभयो नि, यसमा कतिको सत्यता छ र त्यो भाइरसमा जो बोसीय तत्त्व हुन्छ भनेर प्रधानमन्त्रीले भन्नुभयो र यसलाई लिएर यति बेला सामाजिक सञ्जालमा व्यापक आलोचना भइरहेको छ कि त्यो भाइरसमा त्यस्तो खालको बोसीय तत्त्व हुन्छ होला या हुँदैन होला।
यो विज्ञहरूले जान्ने विषय हो, वैज्ञानिकहरूले जान्ने विषय हो। त्यही भएर यति बेला हामी जनस्वास्थ्य वैज्ञानिक डाक्टर समीर मणि दीक्षितसँग जोडिँदैछौँ। उहाँ यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार है।
हजुर डाक्टर साहब, जस्तो यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको यो अभिव्यक्ति जो हामीले केही बेर अगाडि मात्रै दर्शकहरूका माझमा प्रस्तुत गरेका थियौँ, निकै विवादित बनेको छ। डाक्टर साहबसँग मैले सोधेँ कि यो निर्जीव तत्त्व हो या सजीव तत्त्व भनेर जुन विवाद भइराखेको छ नि, तपाईँ एकजना वैज्ञानिक के भन्नुहुन्छ, भाइरस सजीव या निर्जीव?
अनि यसो छ, यो अहिले होइन करिब 90 वर्ष अगाडिदेखि नै विवादित विषय हो यो होइन। 1930मा पनि एकजना ठुलो वैज्ञानिकले यसबारेमा बहस सुरु गर्नुभएको थियो। अहिले अब हामी 2020 सालमा पुगिसक्यौँ होइन, त्यही पनि विवाद जारी छ। तर एउटा कुरा के छ भन्दाखेरि यो प्रधानमन्त्रीज्यूलाई हामी आदर गर्छौँ, तर प्रधानमन्त्रीजीले जब यस्तो अभिव्यक्ति दिनुहुन्छ नि, उहाँले के भन्नुपर्छ भने मेरो बुझाइमा अथवा मैले बुझेअनुसार भनेर भन्नुपर्छ कि उहाँले ब्ल्याङ्केट स्टेटमेन्ट भन्छ नि, त्यो दिनु हुँदैन। जस्तो यो भाइरस जीवित निर्जीव या जीवित भन्ने त्यो बहसमा उत्रिने नै होइन कि यसले मल्टिप्लाई गरिरहेको छ। यो भाइरस मल्टिप्लाई गर्छ, मल्टिप्लाई गरेर यसले आफ्नो जेनेटिक इन्फर्मेसन ट्रान्सफर गर्छ, यसले प्रतिरोधात्मक शक्तिलाई यसले बाट बस्न खोज्छ होइन, यसले मानव शरीरभित्र गएर अथवा जनावरको शरीरभित्र गएर बाँच्न खोज्छ। भनेपछि यसलाई निर्जीव पनि भन्नु मिल्दैन होइन, तर यो एक किसिमले जीवितै हो कि त्यसलाई व्याख्या विभिन्न किसिमले गर्नुपर्छ। तर प्रधानमन्त्रीले भन्दाखेरि चाहिँ निर्जीव हो भनेर भन्नु जाने भएन कि
अर्को कुरा, प्रधानमन्त्रीले यो भाइरस चाहिँ सबैभन्दा छिटो मुखबाट अनि आँखाबाट त्यसपछि मात्रै नाकबाट सर्छ भनेर भन्नुभएको छ नि। पहिला मुखबाट अनि आँखाबाट छिटो सर्ने चाहिँ अनि त्यसपछि मात्रै नाकबाट हो कि के हो? प्रधानमन्त्रीले यो सही भन्नुभयो कि गलत भन्नुभयो?
होइन, त्यो फेरि होइन त्यो सही हुँदैन। तर उहाँलाई कसले सुझाव दिन्छ, म कति अल्लो पर्छु, देशको प्रधानमन्त्रीलाई अलिकति विज्ञले सुझाव दिनु पर्यो। यो श्वास प्रश्वासको सङ्क्रमण हो है, शब्द सुन्नुहोस् है, श्वास प्रश्वास। श्वास प्रश्वास कहाँबाट हुन्छ? नाकबाट हो नि त। नाकबाट हाम्रो छातीमा गएर यो भाइरसले सङ्क्रमण गर्ने हो कि छातीमा पुग्ने सबैभन्दा छिटो र सबैभन्दा सजिलो बाटो भनेको भाइरसको लागि नाकै हो। त्यसैले हामीले मास्क किन पटक जहाँ तै पनि अहिले मास्क किन लाउँ भन्छ, हुन त विश्व स्वास्थ्य सङ्गठनले भन्न थालिसक्यो। त्यो किन भनेको भने नाकलाई बचायो भने भाइरसले चाहिँ नि हाम्रो हातबाट नाकभित्र छिरेर अथवा कसैले थुकेकोबाट नाकबाट छिरेर श्वास प्रश्वास प्रणाली हुँदै छातीमा जाला, यानि कि फोक्सोमा जाला भनेर भनेको हो नि त। त्यसले गर्दाखेरि यो उहाँले यस्तो कुरा बोलिदिनु भयो कि हाम्रो नाकबाट हो नि, यो यसमा कुनै अलमल नै छैन, नाकबाट हो। नाक भनेपछि मुख पनि जोडियो, दुवैले श्वास प्रश्वास छुन खोज्छ, तर मुख्य नाकै हो। आँखाबाट हुने केही सङ्केतहरू छन्, तर आँखाबाट श्वास प्रश्वासमा छिर्ने भनेको 30 देखि 40% मात्रै हो सम्भावना।
भनेको नाकबाट नै हो धेरै छिर्ने, ताकि आँखाबाट भनेर प्रधानमन्त्रीले जो भन्नुभयो आँखा अनि नाक भनेर, यो पनि भ्रमपूर्ण उहाँको अभिव्यक्ति नै हो त्यसो भए।
उहाँले नबुझेर बोले जस्तो लाग्यो मलाई है।
हजुर।
यो ऱ्याङ्किङ गर्न मिल्दैन कि नाकै हो कि हामी बचाउने भनेको श्वास प्रश्वासको रोग हो, त्यसलाई नाक बचाउनु पर्यो नि। मुख भनेको अब डायरिया हुन्छ नि मुख बचाउन, कहिले डायरिया झाडा पखाला हुनेमा मुख बचाउँ, श्वास प्रश्वासको लागि नाक बचाउँ। आँखाबाट त विभिन्न कुरा हुन्छन्, आँखालाई बचाउनु पर्छ किन आँखाबाट पनि केही हदसम्म सर्न सक्छ भन्ने अब देखाएको छ, तर हामीले बचाउनु पर्ने भनेको नाकै हो। नाक हो सबभन्दा महत्त्वपूर्ण यो रोगमा।
अर्को जिज्ञासा डाक्टर साहब, जस्तो उहाँले के भन्नुभएको छ भनेदेखि त्यो भाइरसमा चाहिँ त्यो निर्जीव तत्त्व हो, त्यसमा एक खालको त्यो बोसीय तत्त्व हुन्छ, उहाँकै शब्द ठ्याक्कै भन्ने हो भने बोसो जस्तो त्यो फ्याटीय तत्त्व हुन्छ, त्यसले भाइरसलाई एउटा जीवित तत्त्वका रूपमा सक्रिय गराइदिन्छ भनेर भन्नुभयो। त्यो उहाँले भन्नुभए जस्तो त्यो बोसीय तत्त्व हुन्छ भाइरसमा या हुँदैन, के हो यो पनि अलिकति भनिदिनुहोस् त।
हेर्नुहोस्, यो भाइरस भनेको यो आरएनए भनेको, आरएनए एउटा हामी अब केमिकल भन्ने के भन्ने नेपालीमा भन्दा एकदम गाह्रो छ होइन। आरएनएलाई प्रोटिनको एउटा खोलले ढाक्छ कि, प्रोटिन हो कि बोसो भन्नु नहुने हो। अब कुनै लिपिडहरू होला ऊ होला, तर मुख्य प्रोटिन नै हो कि प्रोटिनले यसलाई ढाक्छ र प्रोटिनलाई त यसले प्रोटिनको काम एउटा खोल हो, खोलले आफ्नो त्यो भित्रको जीवाणुलाई बचाउने काम गर्छ। सो भने चाहिँ हाम्रो छाला जस्तै हो कि, त्यसले गर्दाखेरि प्रोटिन भाँच्यो भने, प्रोटिनलाई हामी मार्यो भने, प्रोटिनलाई खोलिदियो भने त्यो भित्रको आरएनएलाई धेरै बेर बाँच्न सक्दैन र त्यो भाइरस मर्छ। त्यसले गर्दाखेरि प्रोटिनको काम यसलाई बचाउने मात्रै हो, अर्थ के पनि होइन।
त्यो बोसोको कुरालाई चाहिँ उहाँले अलि जोड दिँदै के पनि भन्नुभएको छ भनेदेखि त्यो बोसो जस्तो तातो पानीले धोइसकेपछि बोसो पग्लिन्छ, त्यसपछि त्यो निर्जीव तत्त्व त्यो समाप्त हुन्छ भनेर भन्नुभएको छ। यसका प्रति चाहिँ के भन्नुहुन्छ?
हेर्नुहोस् कस्तो अब यसमा अब मैले काट्ने त धेरै ठाउँबाट काट्न सक्थेँ र यो प्रधानमन्त्रीले के बोलिदिनु भयो उहाँलाई काट्ने पर्छ मलाई मन छैन, किन हाम्रो देशको प्रधानमन्त्री हो, हामी आदर गर्छौँ होइन। अब तातो पानीले धुँदा तपाईँ धेरै धेरै तातो पानीले धुन्नुहोस् त तपाईँको आफ्नै छाला जान्छ होइन र? आफ्नो छालालाई खतम पारी पारी भाइरस जाला भनेर कुरा गर्नु हुँदैन। हेर्नुहोस्, तातो पानी भनेको मनतातो भन्ने बुझेँ मैले। मनतातो पानीले धोयो भने पखालिन्छ। तपाईँले केही कुरा पखाल्नु छ भने कहिले कहिले भाँडा माझ्दा पनि तातो पानीले भाँडा सफा हुन्छ।
पखालिने डाक्टर साहब, जस्तो पखालिने एउटा कुरा भयो होइन, त्यो त तातोले धोए पनि पखालिएला, चिसोले धोए पनि पखालिएला होइन।
हो, हजुर हजुर,
अब जस्तो पखालिने भन्दा नि पग्लिने भनिएको छ कि त्यो पग्लिन्छ कि पग्लिँदैन, यति बेला त्यो जनमानसमा एक खालको यो विषयलाई लिएर त्यो सामाजिक सञ्जालमा पनि विभिन्न खालका कुराहरू आइरहेछन् कि डाक्टर साहब?
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो हेर्नुहोस्, हाम्रो जिउभित्रको तापक्रम नि न्यानै हुन्छ कि है। मनतातो पानीको तापक्रम पनि झन्डै उस्तै हुन्छ। हाम्रो जिउभित्रको तापक्रम न्यानो हुने होला, मनतातो पानीले पनि न्यानो हुन्छ। जुन भाइरस हाम्रो जिउभित्र जस्तो मजाको तातोमा बस्न सक्ने भाइरसलाई अलिकति मनतातो पानीले पकाल्ला भन्ने विचार गर्नु न, हुँदैन हुने कुरो नि। हामीले उहाँले भन्न खोजेको चाहिँ पखालिएर जान्छ भन्न खोजेको होला, त्यो पग्लिने चाहिँ यो नचल्ने कुरा हो कि। अब साबुनले हो, साबुन पानी अथवा एथेनोल चलायो भने, अरू कुनै रासायन चलायो भने चाहिँ त्यसले त्यो खोललाई चाहिँ नि बिगारिदिन सक्छ, खोललाई खुलाइदिन सक्छ, खोललाई काटिदिन सक्छ होइन। त्यो पग्लिने भन्ने कुरा चाहिँ हुँदैन, त्यो त त्यो जानै भएन हामीहरू।
भनेपछि जस्तो यसो हेर्दाखेरि प्रधानमन्त्रीको त्यो अभिव्यक्ति सुन्दाखेरि अनि यहाँहरूको यो कुरा सुन्दाखेरि चाहिँ प्रधानमन्त्रीले अलिकति नबुझिकन या बोल्नुभयो या प्रधानमन्त्रीलाई जसले बुझाए उनीहरूले बुझाउन सकेनन् या प्रधानमन्त्रीले त्यो भन्ने क्रममा चाहिँ केही गल्तीहरू भयो होला भनेर यो ढङ्गले बुझ्नु पर्यो होइन? त्यसो भए हामीले
त्यसरी बुझ्नु पऱ्यो नि। अब देशको प्रधानमन्त्री यस्तो यस्तो कुरा बोलिदिँदाखेरि हेर्नुहोस्, मैले बोल्ने भनेको विज्ञानमा आधारित है, मेरो अब म फेरि भाइरस ब्याक्टेरिया बुझ्ने मान्छे। जब मैले उहाँले बोलेको सुनेँ नि, मलाई एक किसिमले माया लाग्यो कि उहाँलाई कसले यस्तो यस्तो कुरा दिइरहेछ, उहाँले किन बोलिरहनु भएको छ, कि त गलत कुरा दिइरहेछ उहाँलाई, कि चाहिँ उहाँले दिएको कुरालाई पुरै बाइपास गरेर आफ्नो तरिकाले बोलिरहनु भएको छ। तर दुवै गलत हो। त्यसरी उहाँले चाहिँ नि कि विज्ञान बुझ्ने यस्तो यो क्षेत्रमा बुझ्ने मान्छेलाई बोल्न लगाउनु पर्यो, कि चाहिँ उहाँले एकदम राम्रोसँग पुरा उहाँलाई ब्रिफिङ गरेपछि मात्र बोलिदिनु पर्यो कि, किनभने संसार हाँस्छ कि। प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्रीमा लाई सबैजना हाँसिदिनु भनेको हामी खुसी लाग्ने कुरो होइन नि।
हस् हस्।